वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले दिए राजीनामा। वीर अस्पतालका निर्देशक डाक्टर दिलीप शर्माले पदबाट राजीनामा दिएका छन्। अघिल्ला सरकारले गरेका सबै नियुक्ति खारेज गर्ने गरी अहिलेको सरकारले अध्यादेश ल्याएपछि डाक्टर शर्माले राजीनामा दिएका हुन्। हिजो नै स्वास्थ्य मन्त्रालय पुगेर आफूले राजीनामा बुझाएको डाक्टर शर्माले जानकारी दिएका छन्। अन्य पदाधिकारीले समेत पद छाडेकाले आफूले पनि राजीनामा दिएको उनले बताएका छन्। मेरो कार्यकाल पनि धेरै बाँकी छैन, नयाँ सरकारलाई सहज होस् भनेर राजीनामा दिए डाक्टर शर्माले भने। स्वास्थ्य सेवा अन्तर्गत 10औं तहका कर्मचारी रहेका डाक्टर शर्मा 2081 फागुनमा वीर अस्पतालको निर्देशकमा नियुक्त भएका थिए। शर्माले राजीनामा दिएपछि वीर अस्पताल पदाधिकारी विहीन भएको छ। अध्यादेश जारी भएसँगै चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानका उपकुलपति, शिक्षा अध्यक्ष र लगायतका पदाधिकारीलाई हटाएको थियो।